हेलो एभ्रिवान, आज चाहिँ म एउटा मिसनमा छु। के मिसन भने चाहिँ क्लास 11को स्टुडेन्टलाई चाहिँ जर्नल एन्ट्री चाहिँ फुल अन क्लियर बनाउने मिसनमा छु। त्यही भएर मैले आज चाहिँ बेसिकबाट स्टार्ट गर्दैछु, फुल जर्नल एन्ट्री चाहिँ बुझ्नुहुन्छ है। त्यही भएर चाहिँ अब हामी ढिला नगरिकन बेसिकतिर लागौँ। सो बेसिकमा चाहिँ अब सुरुमा हामी 10देखि 12वटा क्वेसन गर्छौँ है। फर्स्ट क्वेसनमा चाहिँ डिपोजिटेड क्यास इन्टु ब्याङ्क भनेर रहेको छ है। सो जर्नल एन्ट्री भनेको चाहिँ हामीले के गर्ने भने डेबिट क्रेडिटलाई चाहिँ राख्ने हो। त्यही भएर अब सुरुमा हामीले पार्टिकुलर गरौँ। जर्नल एन्ट्रीको फर्मेट पनि बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीसँग हुन्छ डेबिट रुपिज भनेर राख्ने, अनि त्यसपछि क्रेडिट रुपिज भनेर राख्ने है। अनि त्यसपछि अब हामीले हेरौँ, अब के भयो अरे भने हाम्रो क्यास चाहिँ ब्याङ्कमा डिपोजिट गर्यो अरे। क्यास के भयो? ब्याङ्कमा दियो। सो ब्याङ्कमा लगेर दियो भने चाहिँ ब्याङ्कमा पैसा गयो होइन। त्यही भएर के गर्ने? टु क्यास अकाउन्ट गर्नु पर्यो। कति गर्नु पर्यो त भन्दाखेरि 50,000 रुपियाँ है। अनि त्यसपछि हामीले क्यास चाहिँ ब्याङ्कमा लगेर राखेको हो भने चाहिँ ब्याङ्कमा हाम्रो के भयो त? 50 रुपियाँ जोडिएको छ नि त, एड भएको छ नि त। त्यही भएर हाम्रो ब्याङ्कमा पैसा आएको छ। त्यही भएर bank account dash dash गरेर डेबिट गर्नु पर्यो 50,000 है। सो यहाँनिर यति नै हो बुझ्नुपर्ने। क्यास इन्टु ब्याङ्क भनेको छ, क्यासलाई हामीले दियौँ, त्यही भएर टु क्यास भयो। अनि त्यसपछि फेरि ब्याङ्क चाहिँ हाम्रो के भयो? आयो, त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट भयो है। ब्याङ्कमा पैसा आयो, त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट भयो। सो अब अर्को क्वेसन छ, started business with cash rupees 2 lakh. So 2 लाखले चाहिँ उसले के गरेछ? 2 लाख क्यास लिएर चाहिँ बिजनेस स्टार्ट गरेछ है। अब यहाँ के हुन्छ भने हामीले बिजनेसको पोइन्ट अफ भ्यू, हामी चाहिँ बिजनेसको पोइन्ट अफ भ्यूबाट चाहिँ जर्नल बनाउँदै हुन्छ। त्यही भएर अब के गर्नु पर्यो सुरुमा भने चाहिँ हाम्रो बिजनेसमा चाहिँ के भयो त? क्यास आयो होइन। त्यही भएर क्यास हाम्रो बिजनेसमा आयो, क्यापिटल एज अ क्यापिटल होइन। अनि त्यही भएर हामीले टु क्यापिटल के गर्ने त? क्यास आयो अनि टु क्यापिटल चाहिँ के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो 2 लाख रुपियाँ है। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ? स्टार्टेड बिजनेसको चाहिँ गर्न सकिन्छ। अनि यो स्टार्टेड बिजनेस विथ क्यास भनेर यो खालको क्वेसन चाहिँ हरेक जर्नलको स्टार्टिङमा चाहिँ दिएकै हुन्छ है। त्यही भएर यो कुरालाई चाहिँ हजुरहरूले माइन्डमा राख्नु होला। सो अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भनेको छ भने purchase machinery for 60,000, 60,000को मेसिन चाहिँ किनेछ अरे। अब यहाँ फर क्रेडिट फर क्यास केही पनि भनेको छैन है। So for credit for cash केही पनि नभनेको केसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ क्यासमै लिएको रहेछ भनेर बुझिन्छ। यदि फर क्रेडिट भन्थ्यो भने चाहिँ उधारोमा लिएको रहेछ भनेर बुझिन्थ्यो, तर अहिले केही पनि भनेको छैन भने चाहिँ क्यासमा नै लिएको भन्ने कुरा चाहिँ हामीले मान्छौँ है त। अब सुरुमा हेरौँ, म मेसिनरी के गरेछ त? किनेछ। त्यही भएर मेसिनरी के भयो त? आयो हामीलाई होइन, मेसिनरी हामीलाई आयो। त्यही भएर मेसिनरी अकाउन्ट के हुन्छ त? हाम्रो डेबिट हुन्छ होइन। अनि पैसा त दियो नि त, पैसा गयो नि त होइन। त्यही भएर के हुन्छ त? टु क्यास अकाउन्ट भनेर हाम्रो क्रेडिटमा 60,000 रुपिस जान्छ। अनि डेबिटमा कति आयो? 60,000 रुपिसको मेसिनरी आयो होइन। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ purchase goods for cash 30,000 भनेको छ। गुड्सहरू किन्यो अरे। गुड्स भनेको चिजबिजहरू भनेर बुझ्न सकिन्छ होइन। सो यति बेला चाहिँ हामीले गुड्स भनेर लेख्दैनौँ कि अब यो त हाम्रो फर क्यास भनेको छ, त्यही भएर टु क्यास त हुने भइहाल्यो होइन। टु क्यास अकाउन्ट 30,000 यो त भइ नै हाल्यो, यति त बुझ्न सकिन्छ। तर यहाँ डेबिटमा चाहिँ थोरै कुरा चाहिँ सम्झिनुपर्छ है। अब यहाँ गुड्स भनेको छ, गुड्स भनेको चिजबिजहरू हो, ठ्याक्क यही चिज भनेर चाहिँ तोकेको छैन। त्यही भएर चाहिँ हामीले गुड्स अकाउन्ट भनेर चाहिँ लेख्दैनौँ। हामीले त्यो केसमा चाहिँ के लेख्छौँ त? पर्चेज अकाउन्ट डेबिट लेख्छौँ। यदि हाम्रो कुनै पनि सामान नै तोक्या हुन्थ्यो, जस्तै मेसिनरी किन्यो, भेहिकल किन्यो, त्यस्तो केही भनेको हुन्थ्यो भने चाहिँ हामीले त्यति बेला मेसिनरी अकाउन्ट अथवा भेहिकल अकाउन्ट भनेर लेख्थ्यौँ। तर अहिले चाहिँ हामीलाई चिजबिजहरू किन्यो भनेको छ, त्यही भएर हामीले पर्चेज अकाउन्ट भनेर चाहिँ लेख्छौँ है त। सो पर्चेज अकाउन्ट के भयो? डेबिट 30,000 भयो। टु क्यास अकाउन्ट के भयो? क्रेडिट 30,000। अब अर्को क्वेसन हेरौँ है त। अघि चाहिँ हामीले पर्चेज गरेको थियौँ, अब चाहिँ हामीले सेल्स गर्दैछौँ। सो हामीले के गर्यौँ? Sold goods on cash to Mohan है। मोहनलाई चाहिँ हामीले 12,000 रुपियाँको गुड्स चाहिँ सेल्स गरेछौँ। त्यही भएर हामीलाई के आयो त? क्यास आयो बेचेपछि होइन। त्यही भएर क्यास अकाउन्ट डेबिट भयो। कति रुपिस डेबिट भयो त? 12,000 रुपिस डेबिट भयो। अनि हामीले गुड्स सेल्स गऱ्यौँ, त्यही भएर टु सेल्स अकाउन्ट कति रुपिसको बेचेछौँ त? 12,000को बेचेछौँ होइन। त्यही भएर हाम्रो गुड्स गयो नि त, त्यही भएर टु सेल्स अकाउन्ट गर्नु पर्यो। अब फेरि त्यही गुड्स चाहिँ के भएछ त भन्दाखेरि यो मोहन भन्ने मान्छेले रिटर्न गर्दैछ, 8,000 रुपिसको चाहिँ गुड्स चाहिँ रिटर्न गर्दैछ। रिटर्न गरेपछि के भयो त? हाम्रो सेल्स रिटर्न भनेर डेबिट हुने भयो होइन।
हामीलाई फेरि त्यो सेल्स गरेको रिटर्न आयो होइन त्यो सामानहरू, त्यही भएर डेबिटमा कति हुने भयो त? 8,000 रुपियाँ हुने भयो। अनि टु के हुने भयो त? क्यास। अब हाम्रो सेल्स कसैले हामीले बेचेको सामान फिर्ता दियो भने त्यो मान्छेलाई पैसा फिर्ता दिनु पर्यो नि त। त्यही भएर हामीले क्यास अकाउन्ट चाहिँ के गर्नु पर्यो त? क्रेडिट गर्नु पर्यो, किनभने हामीले त्यो पैसा चाहिँ फिर्ता दियौँ। सो यो चाहिँ लास्ट हो है। Paid cash to Rajesh 6,000। अब राजेशलाई चाहिँ के गरेछ? 6,000 रुपियाँ चाहिँ क्यास दिएछ। त्यही भएर अब क्यास दिएपछि क्रेडिटतिर गइहाल्ने भयो होइन। क्यास हाम्रो गइसक्यो, टु क्यास एकाउन्ट गरेर क्रेडिट गरिदिउँ 6,000 रुपियाँ। अनि त्यसपछि हामीले कसको खातामा हालिदिएको छौँ त? राजेशको खातामा हालिदिएको छौँ। त्यही भएर राजेश अकाउन्ट चाहिँ के भयो त? डेबिट भयो 6,000 रुपियाँ है। सो यति नै हो यसको चाहिँ। अनि 6,000 रुपियाँ है। अब यसको फेरि के भयो अर्को क्वेसनमा भने paid salary rupees 14,000। So salary चाहिँ दिएछ, स्यालेरी केमा दिन्छ त? क्यासमा दिन्छ। त्यही भएर के भयो त? टु क्यास अकाउन्ट के भयो त? 14,000 भयो। अनि त्यसपछि हामीलाई के आयो त? स्यालेरी चाहिँ हामीले दियौँ होइन। सो स्यालेरी भनेको हाम्रो लागि एक्सपेन्सेस हो। अनि त्यही भएर स्यालेरी अकाउन्ट चाहिँ हामीले डेबिट गर्छौँ, किनभने हामीले स्यालेरी जति दिन पर्ने थियो त्यो चाहिँ दियौँ, हाम्रो कर्तव्य निभ्यो। त्यही भएर स्यालेरी अकाउन्ट डेबिट 14,000। आज चाहिँ हामी बेसिक क्वेसन्सहरू गर्न जाँदैछौँ। यस्तो खालको क्वेसनहरू इक्जाममा आउँछ पनि, प्लस हजुरले यस्तो खालको क्वेसन बुझ्नुभयो भने चाहिँ बल्ल अझै गाह्रो खालको क्वेसन बुझ्न चाहिँ हजुरहरूलाई सजिलो हुन्छ है। त्यही भएर ढिला नगरिकन let's dig into the topic. So फर्स्टमा क्वेसन के रहेको छ भने purchase goods for cash rupees 10,000। 10,000 क्यासमा चाहिँ उसले के गरेछ? गुड्स किनेछ। अब हामीले जे आएको छ हामीले त्यो चाहिँ डेबिट गर्छौँ र हाम्रो जे गएको छ त्यो चाहिँ हामीले क्रेडिट गर्छौँ। अब यहाँ जब उसले गुड्स चाहिँ पर्चेज गरेछ क्यासमा, त्यति बेला उसको क्यास चाहिँ के हुन्छ? जान्छ होइन। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि टु क्यास गरिहाल्छौँ होइन, टु क्यास अकाउन्ट गरिहाल्छौँ। क्रेडिटमा कति गर्छौँ भन्दाखेरि 10,000 गरिहाल्छौँ। अब हाम्रो डेबिटमा हामीलाई के आएको छ त भन्दाखेरि गुड्स आएको छ होइन। अब हामीले गुड्स अकाउन्ट डेबिट भनेर चाहिँ लेख्दैनौँ है। हामीले के भनेर लेख्छौँ? जब हाम्रो गुड्स पर्चेज गरेको छ नि, गुड्स पर्चेज गरेको बेलामा चाहिँ हामीले के भनेर लेख्छौँ भन्दाखेरि पर्चेज अकाउन्ट डेबिट भनेर लेख्छौँ है। पर्चेज अकाउन्ट डेबिट भनेर 10,000 लेख्छौँ। किन पर्चेज अकाउन्ट लेख्छौँ भन्दाखेरि हामीले त खातामा राखेको हो नि त यो रेकर्डिङहरू। सो यो रेकर्डिङहरू खातामा राख्दाखेरि गुड्स भनेर लेख्यौँ भने त अलिक कन्फ्युजिङ हुनसक्छ। बरु हामीले पर्चेज भनेर लेख्यौँ भने चाहिँ ए हामीले यतिको चाहिँ सामान किनेको रहेछौँ है भनेर हामीलाई त्यो आइडिया हुन्छ भनेर चाहिँ हामीले पर्चेज भनेर लेख्छौँ। यसको चाहिँ हामीले तलपट्टि एउटा सानो सेन्टेन्स पनि लेख्नुपर्ने हुन्छ। इक्जामको फर्मेटबाट सिकाइरहेको छु मैले अहिले, त्यही भएर यहाँ चाहिँ हामीले बिङबाट स्टार्ट गर्छौँ है। बिङबाट स्टार्ट गर्छौँ र हामीले के गरेको त यहाँ बिङ गुड्स चाहिँ क्यासमा किनेको होइन, त्यही भएर being purchased goods for cash भनेर हामीले लेख्छौँ है। सो के भएको भन्दाखेरि चाहिँ हामीले गुड्स चाहिँ क्यासमा पर्चेज गरेको भएर purchase account debit to cash account भनेर लेख्यौँ। अब त्यसपछि अर्को क्वेसन छ, यो भयो purchase furniture of rupees 12,000। अब यहाँ चाहिँ फर्निचर नै भनेर तोकेको छ होइन, 12,000को चाहिँ पर्चेज फर्निचर रे। अब गुड्स भनेको भए चाहिँ हामीले पर्चेज लेख्थ्यौँ, तर अहिले चाहिँ के भनेको छ त? फर्निचर भनेको छ। त्यही भएर हामीले के गर्ने भन्दाखेरि furniture account debit, furniture account debit to के अकाउन्ट गर्नु पर्यो त हामीले? अब क्यासमै किनेको हो, जब हामीले यहाँ क्रेडिट भनेर लेखेको हुँदैन नि, तब जेनरल केसमा चाहिँ केही पनि मेन्सन नगरेको बेलामा, क्यास क्रेडिट केही पनि मेन्सन नगरेको बेलामा चाहिँ हामीले क्यासमै किनेको भन्ने कुरालाई चाहिँ मान्यता गर्छौँ। त्यही भएर टु क्यास अकाउन्ट गरेर हामीले कति हजारको रहेछ त? 12,000को रहेछ, दुईतिरै 12,000को लेख्न पर्यो। अब फेरि लेख्न पर्यो being furniture purchase on cash भनेर यसरी चाहिँ लेख्नु पर्यो है। त्यो चाहिँ हजुरहरूले आफैले मिलाएर लेख्नुहोस्, लेख्न चाहिँ नछुटाउनुहोस् है, लेख्न चाहिँ कम्पलसरी लेख्नुपर्छ। अब अर्को क्वेसन छ, यो पनि भयो purchase goods of 25,000 through cheque। अब 25,000को गुड्स किनेछ होइन, पर्चेज गुड्स भन्ने बित्तिकै अब हामीले के लेखिदिउँ त? पर्चेज अकाउन्ट लेखिदिउँ होइन, पर्चेज अकाउन्ट डेबिट है। सो गुड्स किनेछ, कति हजारको किनेछ? 25,000को किनेछ, चेकमा किनेको भनेको छ है। अब यो केसमा चेक भनेको बेलामा हामीले के गर्ने त? हामीले के गर्नु पर्यो भन्दाखेरि चेक भनेको हामीले ब्याङ्कमा दिने कुरा हो होइन, त्यही भएर चाहिँ अब ब्याङ्कबाट चाहिँ हाम्रो पैसा घट्छ, त्यही भएर के गर्नु पर्यो? टु ब्याङ्क अकाउन्ट भनेर लेख्नु पर्यो। कति? 25,000 है। अब यहाँ फेरि लेख्नु पर्यो हजुरहरूले, के भनेर लेख्नु पर्यो भने being purchase goods on cheque भनेर यसरी एउटा लेख्नु पर्यो है।
सो यो चाहिँ हाम्रो चेकमा ट्रान्जेक्सन गर्दाखेरि चाहिँ ब्याङ्कबाट पैसा घट्ने भएको भएर हामीले क्यासको ठाउँमा चाहिँ ब्याङ्क भनेर लेख्यौँ। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ purchase goods from Shyam ₹6,000 on credit भनेको छ है। सो श्यामसँग के गरेछ भन्दाखेरि चाहिँ गुड्सहरू पर्चेज गरेछ। त्यही भएर अब के गर्नु पर्यो त? पर्चेज एकाउन्ट डेबिट गरिदिइहालौँ। पर्चेज एकाउन्ट डेबिट। कति हजारको पर्चेज गरेछ त श्यामसँग? 6,000को होइन, 6,000को पर्चेज गरेछ। अब के भएछ भन्दाखेरि यो श्याम भन्ने मान्छेसँग क्रेडिटमा लिएछ, भनेको उधारोमा लिएछ। त्यही भएर हामीले के भनेर रेकर्ड गर्छौँ भन्दाखेरि चाहिँ टु श्याम अकाउन्ट भनेर रेकर्ड गर्छौँ है। किनभने हामीले यो श्यामलाई त पैसा दिएको छैन नि त, सो हामीले पैसा दिनु छ है भनेर त्यो दायित्व देखाउनलाई चाहिँ हामीले श्यामको अकाउन्टमा चाहिँ के गर्छौँ त? क्रेडिट गर्छौँ। सो क्रेडिट कति भयो त? 6,000 रुपियाँ भयो होइन। अब हजुरहरूले यहाँ फेरि लेखिदिनु पर्यो being purchase goods from Shyam on credit भनेर है। सो अर्को क्वेसन छ return goods to Shyam for 2,000। So के भयो भन्दाखेरि चाहिँ हामीले अघि श्यामसँग 6,000 रुपियाँको उधारोमा लिएको थियौँ होइन गुड्सहरू, त्यहाँबाट चाहिँ 2,000को सामान चाहिँ हामीले उसलाई फिर्ता गरिदियौँ रे। अब फिर्ता गरेपछि अघि चाहिँ हामीले श्यामलाई दिनुपर्ने छ भनेर क्रेडिटमा राखेको थियौँ होइन। अब हामीलाई के भयो त? त्यो श्यामलाई दिनुपर्ने 6,000 रुपियाँबाट चाहिँ 2,000 रुपियाँ चाहिँ दिनु परेन। त्यही भएर हामीलाई के भयो त? 2,000 रुपियाँ फिर्ता आयो। त्यही भएर अब के गर्छौँ त हामीले? श्याम अकाउन्ट के गर्ने? डेबिट गर्ने होइन। कि हामीले क्यासमा उसलाई पैसा दिएको भए, उसलाई क्यासमा किनेको भए हामीले टु क्यास गर्थ्यौँ अनि डेबिटमा पनि क्यास नै गर्थ्यौँ। तर अहिले चाहिँ के गरेका छौँ? हामीले उधारोमा गरेको छौँ होइन। त्यही भएर चाहिँ श्याम अकाउन्ट डेबिट भयो 2,000 रुपियाँ। अनि त्यसपछि हामीले के गर्यौँ त? हामीले पर्चेस गरेको चिजलाई चाहिँ रिटर्न गरिदिएको छौँ। त्यही भएर हामीले के नाम दिन्छौँ त? टु पर्चेज रिटर्न अकाउन्ट 2,000 रुपियाँ। यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods return to Shyam. So एउटा इन्फर्मेसन दिन चाहेँ है, मैले चाहिँ यहाँ एलएफ भन्ने कोलुम चाहिँ राख्न बिर्सेको रहेछु, यो खासै युज नहुने भएको कारण हजुरहरूले चाहिँ राख्नु होला है। अब अर्को क्वेसन हेरौँ, sold goods for 20,000। So अब गुड्स चाहिँ के गरेछ? 20,000मा चाहिँ सेल्स गरेछ। अब उसले सेल्स गर्यो, क्यासमा नै सेल्स गर्यो अभियसली होइन, केही पनि नभनेको केसमा क्यास हुन्छ भनेको थिएँ मैले। अब त्यही भएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब गुड्सहरू सेल्स गरेपछि उसलाई पैसा आउने हो, त्यही भएर क्यास एकाउन्ट चाहिँ के हुने भयो त? डेबिट हुने भयो। अब हामीले यहाँ हेरौँ, हामीले चाहिँ के गरेको त? गुड्सहरू सेल्स गरेको होइन, त्यही भएर गुड्स भनेर चाहिँ नलेख्ने, के लेख्ने त? टु सेल्स अकाउन्ट भनेर लेख्ने। किनभने हामीले त्यो खाता हेर्दाखेरि चाहिँ ए हामीले चाहिँ गुड्सहरू यसरी सेल्स गरेर रहेछौँ अनि त्योबाट चाहिँ हामीलाई कति रुपियाँ आएको रहेछ त? 20,000 रुपियाँ आएको रहेछ भनेर चाहिँ हेर्न मिल्यो। सो यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods sold on cash भनेर है। अब अर्को क्वेसन छ, अर्को क्वेसनमा के भनेको छ? Sold computer of 14,000। अब यहाँ चाहिँ नाम नै मेन्सन गरेको छ होइन, कम्प्युटर सोल्ड गरेको भनेर। त्यही भएर अब क्यास त हामीलाई आउने नै भयो होइन, क्यास एकाउन्ट त हाम्रो डेबिट भइ नै हाल्यो। अनि टु के हुने भयो त? टु कम्प्युटर अकाउन्ट हुने भयो है। किनभने हामीले खातामा हेरेर के भन्न मिल्यो त? हाम्रो चाहिँ कम्प्युटर चाहिँ सेल गरेर यसरी पैसा आएको रहेछ भनेर चाहिँ 14,000 रुपियाँ चाहिँ हामीले यसरी राख्यौँ। अब यसमा पनि हजुरहरूले लेख्नुहोस् being sold computer on cash भनेर है। यसमा चाहिँ अब क्वेसनलाई नै मिलाएर अगाडि चाहिँ बिङ राख्नु पर्यो अनि पछाडि चाहिँ क्वेसनकै कुरालाई चाहिँ यताउता मिलाएर लेखिदिने हो है। अब त्यसपछि हाम्रो अर्को क्वेसन हेरौँ, sold goods for 30,000 and receive cheque. अब 30,000को चाहिँ उसले के गरेछ? सामान बेचेको रहेछ होइन, अनि के पाएको रहेछ त? चेक पाएको रहेछ। त्यही भएर चेक पाएपछि अब अघि हामीले के चेकमा पे गर्दाखेरि हाम्रो ब्याङ्क गएको थियो, अब चेकमा चाहिँ हामीलाई पे आएको छ भनेपछि चाहिँ के भयो त? उसले ब्याङ्कमा पैसा रिसिभ गर्यो, त्यही भएर चाहिँ ब्याङ्क अकाउन्ट के हुने भयो त? डेबिट हुने भयो होइन। डेबिट कति रुपिस हुने भयो? 30,000 होइन। 30,000 रुपियाँको चाहिँ उसले गुड्स सेल गरेर, अब गुड्स भनिसकेपछि हामीले के लेख्ने त? टु सेल्स भनेर लेख्ने होइन, टु सेल्स अकाउन्ट 30,000 है। अब यसमा पनि हजुरहरूले लेख्नुहोस् being sold goods on cheque भनेर है। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ sold goods to Mohan for 28,000 है। यो मोहन भन्ने मान्छेलाई चाहिँ हामीले गुड्स सेल गरेछौँ 28,000को, त्यही भएर हाम्रो मोहनको खातामा चाहिँ के हुने भयो त? पैसा आउने भयो। त्यही भएर मोहन अकाउन्ट डेबिट टु के हुने भयो त? टु सेल्स अकाउन्ट है। गुड्स भनेको छ, त्यही भएर टु सेल्स अकाउन्ट भनेर चाहिँ हामीले कति राख्छौँ त अब? To sales account 28,000।
अब यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods sold to Mohan भनेर है। अर्को क्वेसन हेरौँ, लास्ट क्वेसन। लास्ट क्वेसनमा के भनेको छ भन्दाखेरि रिटर्न गुड्स बाई मोहन। मोहन भन्ने मान्छेले चाहिँ गुड्सहरू 8,000को गुड्सहरू चाहिँ फिर्ता गर्दैछ होइन। अब अघि हामीले मोहनले चाहिँ अब 28,000 दिन पर्ने छ भनेर बसेको थियौँ। अब त्यहाँबाट चाहिँ उसले चाहिँ के गर्दैछ त, 8,000 रुपियाँको सामान फिर्ता गरिदियो भनेपछि चाहिँ अब त्यो मोहनको हाम्रो जुन रिसिभ गर्न पर्ने पैसा थियो त्यहाँबाट चाहिँ मोहनको खातामा चाहिँ अब 28,000बाट के हुने भयो त, 8,000 हुने भयो होइन। त्यही भएर अब मोहन अकाउन्ट घट्ने भयो हाम्रो। त्यही भएर मोहन चाहिँ के गर्नु पर्यो, अकाउन्ट क्रेडिट गर्नु पर्यो। कति गर्नु पर्यो भन्दाखेरि 8,000 गर्नु पर्यो। अनि त्यसपछि हाम्रो के भयो त, सेल्स रिटर्न आयो होइन, सेल्स रिटर्न आयो। त्यही भएर सेल्स रिटर्न अकाउन्ट के हुने भयो त, डेबिट हुने भयो 8,000 रुपियाँ है। यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods return by Mohan भनेर है। अब चाहिँ हामी पार्ट 3सम्म आइसकेको छौँ। पार्ट 2मा चाहिँ मैले हजुरहरूलाई सेल्स र पर्चेज रिलेटेड क्वेसन्सहरू गराएको थिएँ। अब चाहिँ म हजुरहरूलाई इन्कम र एक्सपेन्सेस रिलेटेड क्वेसन्सहरू गराउन जाँदैछु। इक्जाममा चाहिँ हजुरहरूलाई पर्चेज र सेल्सको दुई तिनवटा क्वेसन, अनि त्यसपछि इन्कम र एक्सपेन्सेसको दुई तिनवटा क्वेसन त्यसरी चाहिँ मिसाएर दिइराखेको हुन्छ। त्यही भएर यो पनि इम्पोर्टेन्ट रहेको छ है त। हजुरहरूलाई जब इन्कम हुन्छ नि त्यति बेलामा चाहिँ हजुरहरूले इन्कमलाई चाहिँ क्रेडिटतिर राखिदिनुपर्छ। अनि जब चाहिँ हजुरहरूको एक्सपेन्सेस खर्च भएको हुन्छ नि, खर्चलाई चाहिँ के गर्नुपर्छ त, डेबिटमा राख्नुपर्छ है। अब यसलाई चाहिँ हजुरहरूले अर्को तरिकाले पनि बुझ्न सक्नुहुन्छ। कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ हाम्रो एक्सपेन्सेस भयो, एक्सपेन्सेस भएपछि खर्च भयो, खर्च भएपछि हाम्रो क्यास जाने भयो, त्यही भएर टु क्यास गर्नुपर्छ है। त्यही भएर एक्सपेन्सेस चाहिँ केतिर आउँछ त, डेबिटतिर आउँछ। अनि त्यसपछि इन्कम के हुने भयो त, इन्कम भएको बेलामा चाहिँ हामीलाई क्यास के हुन्छ त, आउँछ होइन। त्यही भएर क्यास चाहिँ हाम्रो के हुन्छ त, डेबिट हुन्छ। त्यही भएर यो इन्कम चाहिँ अब कतातिर जाने भयो त, टु अब रेन्ट भनेर यसरी चाहिँ टु रेन्ट रिसिभ भनेर यसरी चाहिँ हामीले क्रेडिटतिर राख्ने भयो। सो यसरी रिभर्स तरिकाले पनि हजुरहरूले बुझ्न चाहिँ सक्नुहुन्छ है। फर्स्ट क्वेसनमा के भएको छ, पेड वेजेस भनेको छ है। अब वेजेस भनेको के हो, खर्च भयो, किनभने हामीले चाहिँ पे गरेको छौँ होइन। त्यही भएर चाहिँ अब वेजेस पे गरेपछि हाम्रो क्यास के हुन्छ त, जान्छ है। त्यही भएर सुरुमा हामीले टु क्यास गरिदिन सक्छौँ। टु क्यास अकाउन्ट गरेर हामीले कति रुपियाँ राख्नु पर्यो, 4,000 रुपियाँ राख्नु पर्यो। केलाई दिएको हो त, हामीले वेजेसलाई दिएको हो नि त। त्यही भएर वेजेस अकाउन्ट के गरिदिने, डेबिट गरिदिने 4,000 रुपियाँ। अनि यसमा के लेख्नु पर्यो, बिङ वेजेस पेड भनेर यसरी चाहिँ हामीले लेखिदिन सक्छौँ है। अनि त्यसपछि पेड स्यालेरी थ्रु चेक। अब मैले के भनेको थिएँ, चेकमा दियो भने हाम्रो के हुन्छ, ब्याङ्कबाट पैसा घट्छ है। त्यही भएर चाहिँ अब के हुने भयो त, हाम्रो स्यालेरी अकाउन्ट त डेबिट हुने नै भइहाल्यो, किनभने हामीले पे गरेको हो होइन, यो खर्च पे गरेको हो। अब टु के गर्नु पर्यो त, हामीले चेक भएको भएर चाहिँ टु ब्याङ्क अकाउन्ट गरेर कति लेख्नु पर्यो, 10,000 रुपियाँ है। अब हजुरहरूले यहाँ पनि अब लेखिदिनुहोस् being salary paid through cheque भनेर है। अब थर्ड क्वेसन हेरौँ, paid rent of rupees 2500। यहाँ पनि के गरेछ, पे गरेछ है। त्यही भएर रेन्ट अकाउन्ट के हुने भयो त, डेबिट हुने भयो। टु अब के भयो त, पे गरेछ, क्यासमा पे गर्छ, ब्याङ्क भनेको छैन, त्यही भएर टु क्यास अकाउन्ट के हुने भयो त, हाम्रो 2500 रुपियाँ हुने भयो, 25,000 रुपियाँ है, 25,000 रुपियाँ हुने भयो। अब हजुरहरूले लेख्नुहोस् यहाँ बिङ रेन्ट पेड भनेर। अर्को क्वेसन छ paid wages to Hari rupees 4,000 रुपियाँ। सो 4,000 रुपियाँ चाहिँ के गरेछ, हरिलाई चाहिँ पे गरेको रहेछ। अब हरिलाई पे गरोस् जसलाई पे गरोस् पैसा नै जाने हो होइन। त्यही भएर चाहिँ अब के हुने भयो त, हाम्रो एक्सपेन्सेसलाई के गर्ने भनेको थियौँ हामीले, डेबिट गर्ने भनेको थियौँ। त्यही भएर वेजेस अकाउन्ट डेबिट टु के हुने भयो त, क्यास अकाउन्ट भएर कति हुने भयो यहाँ, 4,000 रुपियाँ है। अब यसमा के लेख्नु पर्यो, being wages paid to Hari भनेर लेख्नु पर्यो है। अर्को क्वेसन हेरौँ, paid telephone bill to Nepal Telecom rupees 3,000। So Nepal टेलिकमलाई चाहिँ 3,000 रुपिसको टेलिकम बिल दियो अरे। अब टेलिकम बिल भनेको नि हाम्रो खर्च हो होइन त, त्यही भएर अब खर्चलाई के गर्ने हामीले, के गर्ने, डेबिट गर्ने। त्यही भएर चाहिँ पेड टेलिफोन बिल भनेपछि टेलिफोन बिल अकाउन्ट डेबिट कति रुपियाँ, 3,000 रुपियाँ होइन। अब टु के गर्नु पर्यो त, हामीले पैसा दिएको उसलाई, त्यही भएर टु क्यास अकाउन्ट कति गर्न पर्यो, 3,000 रुपियाँ गर्न पर्यो। हजुरहरूले लेख्नुहोस् being telephone bill paid to the Nepal Telecom भनेर है। सो मैले चाहिँ यसको माथिपट्टि केही पनि नलेखेको रहेछ, यस्तो हजुरहरूले इक्जाममा चाहिँ खाली नराख्नु होला, माथिपट्टि चाहिँ जर्नल एन्ट्रिज भनेर लेख्नु होला है यसरी। यसले चाहिँ एउटा फर्मेलिटी पनि राम्रो देखिन्छ अनि मार्क्स पनि काट्ने ठाउँ हुँदैन है। यसरी जर्नल एन्ट्रिज भनेर चाहिँ लेख्नु है। सो अब चाहिँ हामीले अर्को क्वेसन हेरौँ। अघिसम्म चाहिँ हामीले एक्सपेन्सेसको गरिरहेको थियौँ, अब चाहिँ इन्कमको कुराहरू आइरहेछ है त। त्यही भएर चाहिँ अझै इन्ट्रेस्टिङ हुन लागिरहेछ है। सो let's see. फर्स्टमा छ received rent 10,000। So rent के गरेको रहेछ? रिसिभ गरेको रहेछ 10,000 रुपियाँको। अब अघि नै के भनेको थिएँ? इन्कमलाई चाहिँ हामीले अलवेज क्रेडिट गर्ने भनेको थिएँ। अब रेन्ट रिसिभ भनेको त के भएको? हामीलाई पैसा आएको, हामीलाई चाहिँ के भएको हो त? इन्कम भएको हो। त्यही भएर सुरुमा हामीले के गर्न सक्छौँ? रेन्ट रिसिभ भनेपछि कसैले हामीलाई पैसा दिएको भनेर बुझ्न सक्छौँ होइन। त्यही भएर क्यास अकाउन्ट डेबिट गर्न सकियो है त। अथवा हजुरहरूले चाहिँ यसरी बुझ्न पनि सक्नुहुन्छ कि रिसिभ रेन्ट भनेपछि इन्कम भएको, इन्कम चाहिँ क्रेडिटतिर जान्छ, त्यही भएर टु रेन्ट अकाउन्ट भनेर चाहिँ हामीले क्रेडिटतिर राख्छौँ होइन। यसको कति रहेछ त पैसा भन्दाखेरि 10,000 रुपियाँ रहेछ होइन। 10,000 रुपियाँ हामीले रेन्ट लियौँ। अब यसमा पनि हजुरहरूले लेख्नुहोस् बिङ रेन्ट रिसिभ्ड भनेर है। अब अर्को क्वेसन हेरौँ, received service revenue through cheque. So के भइरहेछ अब? रिसिभ भइरहेछ। केबाट रिसिभ भइरहेछ? चेकबाट रिसिभ भइरहेछ। त्यही भएर हाम्रो पैसा केमा आएर जोडिएको छ त? ब्याङ्कमा आएर जोडिएको छ है। त्यही भएर हामीले के गर्ने? ब्याङ्क अकाउन्ट डेबिट गर्नु पर्यो। अब टु के लेख्नु पर्यो? सर्भिस रेभिन्यू अकाउन्ट। कति रुपिस त हाम्रो? 5,000 रुपिस है त। सो 5,000 रुपिस। यसमा पनि लेख्नु पर्यो being service revenue receive through cheque भनेर है त। So depreciation of computer rupees 4,000। पहिले सुरुमा डिप्रिसिएसन भनेको के हो बुझौँ है। डिप्रिसिएसन भनेको चाहिँ वेयर एन्ड टियरको कारणले घट्ने भ्यालुलाई चाहिँ हामीले डिप्रिसिएसन भनिन्छ कि। सो इक्जाममा what is depreciation भनेर आयो भने हजुरले वेयर एन्ड टियर भन्ने कुरालाई चाहिँ मेन्सन गरेर नबिर्सिनु होला है। यसलाई चाहिँ एक दुई मार्क्स क्वेसनमा चाहिँ राखि पनि राखेको हुन्छ। सो एउटा मान्छेको चाहिँ के भएछ, उसले कम्प्युटर युज गरिरहेछ अनि उसको चाहिँ त्यसको भ्यालु पनि घटिरहेछ रुपिस 4,000। अब यो डिप्रिसिएसन क्यालकुलेट गर्ने चाहिँ छुट्टै एउटा फर्मुला प्रोसेस हुन्छ जुन चाहिँ हजुरले पछि गएर सिक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामीले के बुझौँ भने चाहिँ कम्प्युटर चाहिँ के भएको छ? 4,000ले डिप्रिसिएट भएको छ। अब हाम्रो के भएको हो त? कम्प्युटरको चाहिँ भ्यालु घटेको हो नि त। हामीले कसैलाई लगेर हाम्रो कम्प्युटरको भ्यालु घटेछ 4,000 रुपियाँ, लौ 4,000 रुपियाँ लिऊ भनेर त्यता कसैलाई दिने त होइन। हाम्रो कम्प्युटरबाट चाहिँ त्यसको भ्यालु घटिरहेको छ जुन हामीले चाहिँ के गरिरहेको छौँ? क्यालकुलेट गरिरहेको छौँ है। अब यहाँनिर हामीले हेर्न सक्छौँ, हामीले चेकबाट पैसा दिँदाखेरि ब्याङ्कबाट भ्यालु घट्यो भनेर टु ब्याङ्क अकाउन्ट गर्थ्यौँ नि। त्यस्तै हाम्रो यहाँ डिप्रिसिएसन अफ कम्प्युटर हुँदाखेरि कम्प्युटरबाट भ्यालु घट्यो भनेर के गर्छौँ? टु कम्प्युटर अकाउन्ट गर्छौँ है। टु कम्प्युटर अकाउन्ट गर्छौँ। अनि हाम्रो डेबिटमा के हुन्छ त? अब डिप्रिसिएसन हाम्रो खर्च हो होइन। डिप्रिसिएसन अकाउन्ट डेबिट हुने भयो कति रुपिस? 4,000 रुपिस होइन त। सो यसलाई चाहिँ हजुरहरूले के लेख्न सक्नुहुन्छ? Being computer depreciated rupees 4,000 भनेर चाहिँ त्यसरी यहाँ लेख्न सक्नुहुन्छ है। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के भनेको छ भने चाहिँ goods lost by fire or accident or theft rupees 1,000। So हाम्रो जुन गुड्स थियो त्यो गुड्सबाट चाहिँ चोरीको कारणले अथवा एक्सिडेन्टको कारणले अथवा आगो लागेको कारणले चाहिँ 1,000 रुपियाँको गुड्स चाहिँ के भयो त? डिस्ट्रोय भयो अथवा भनौँ लस भयो हामीलाई। अब हाम्रो त्यो गुड्स लस हुनु भनेको हामीले कसैलाई लगेर 1,000 रुपियाँ दिनु त भनेको होइन नि त। जुन हाम्रो 10,000 रुपियाँको गुड्स थियो मानौ, त्यहाँबाट 1,000 रुपियाँको गुड्स चाहिँ के भएको हो त? घटेको हो अथवा चोरी भएको हो। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त? टु गुड्स गर्नु पर्यो, किनभने गुड्सबाटै हाम्रो के भएको छ त? भ्यालु घटेको छ है त। त्यही भएर हामी टु गुड्स गरेर 1,000 रुपियाँ गर्छौँ। अनि त्यसपछि हाम्रो के भएको हो त? लस भएको हो होइन। त्यही भएर हामीले के गर्ने? लस अकाउन्ट डेबिट गर्ने 1,000 रुपियाँ। अनि यसमा हजुरहरूले लेख्नुहोस् being goods lost by fire or accident or theft। यो चाहिँ मैले तिनटै राखिदिएको छु। अब इक्जाममा चाहिँ अब फायर भन्न पनि सक्छ, वान अफ this three भन्न सक्छ है त। अनि त्यसपछि यहाँनिर चाहिँ मैले टु रेन्ट अकाउन्ट गरेको छु है। यसमा चाहिँ हजुरले टु रेन्ट रिसिभ्ड भनेर लेख्नु होला है। अब चाहिँ हामी अलिक गाह्रो क्वेसन्सहरू स्टार्ट गर्न जाँदैछौँ। आज चाहिँ हामीले के गर्छौँ भने कम्पाउन्ड अथवा मिक्स जर्नल एन्ट्री, जसलाई चाहिँ अब हामीले कम्बाइन्ड एन्ट्री भनेर पनि बुझ्न सक्छौँ। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै यसमा चाहिँ एउटा मात्रै चिज हुँदैन कि दुईटा जर्नल एन्ट्रीलाई चाहिँ एउटै जर्नल एन्ट्रीमा मिसाएर राखिदिएको हुन्छ है। सो यो अलिकति कन्फ्युजिङ हुनसक्छ, तर हजुरहरूले यो भिडियो ध्यान दिएर हेर्नुभयो भने चाहिँ क्लियर हुन्छ है। So let's get into the topic। अब फर्स्टमा क्वेसन छ, business started with cash 50,000 and furniture 30,000। So एउटा मान्छेले बिजनेस स्टार्ट गर्यो। अब बिजनेस स्टार्ट भन्ने बित्तिकै हामीले अब टु क्यापिटल गरिदिउँ होइन, टु क्यापिटल अकाउन्ट गरिदिउँ। अब यहाँ डेट अब त्यहाँ दिएको हुन्छ, इक्जाममा चाहिँ क्वेसनमा राखिदिएको हुन्छ डेट, हजुरहरूले लेख्न सक्नुहुन्छ अथवा ए नम्बर बी नम्बर भनेर यसरी राखिदिन सक्नुहुन्छ है। सो क्यापिटल अकाउन्ट कति हाम्रो 50,000 पनि 50,000को क्यास युज गरेछ अनि 30,000को चाहिँ फर्निचर युज गरेको छ। भनेपछि टोटल हाम्रो क्यापिटलमा कति खर्च युज गरेको रहेछ त? 50 प्लस 30, 80,000 है। अब हामीले हेरौँ, क्यास अरू बेलामा के हुन्थ्यो? क्यासले स्टार्ट गरेको हुन्थ्यो, क्यास अकाउन्ट डेबिट भनेर लेख्थ्यौँ। तर अहिले चाहिँ क्यास मात्र नभइकन के पनि युज गरेको छ? फर्निचर पनि युज गरेको छ। त्यही भएर हामीले के लेख्ने? क्यास अकाउन्ट डेबिट कति? 50,000। अनि त्यसपछि फेरि फर्निचर पनि युज गरेको छ। फर्निचर पनि हाम्रो केमा आएको छ त? बिजनेसमा आएको छ। त्यही भएर फर्निचरलाई पनि हामीले के गरौँ? भित्राइदिउँ, एन्ट्री गरिदिउँ डेबिटतिर। सो फर्निचर अकाउन्ट कति हाम्रो डेबिटमा? 30,000 है। अब यसको पनि हजुरहरूले यहाँ लेख्न सक्नुहुन्छ, being business started with cash 50,000 and furniture 30,000 भनेर है। सो अब हामीले अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भनेको छ भने purchase goods for 10,000 on cash and 10,000 through cheque. So हामीले पर्चेज गरेको छौँ गुड्सहरू, त्यो भन्ने बित्तिकै हामीले पर्चेज अकाउन्ट डेबिट गरिरहेको छौँ होइन, पर्चेज अकाउन्ट डेबिट होइन। अब यहाँनिर हेरौँ है त। सो हामी के हुन्छ भने कहिलेकाहीँ मोमो खान जान्छौँ अनि मोमो खाएपछि हामीलाई थाहा हुन्छ कि पैसा त 50 रुपियाँ मात्रै रहेछ। अब मोमोको थियो 100 रुपियाँ, अब के गर्ने त? 50 रुपियाँ ई सेवाबाट हालौँ, 50 रुपियाँ चाहिँ क्यासबाट तिरौँ भनेर हामीले के गर्छौँ? 50 क्यासबाट हालिदिन्छौँ, 50 ई सेवामा हालिदिन्छौँ नि। हो, त्यस्तै केस भएको छ कि यहाँ पनि। यहाँ चाहिँ उसँग के भयो त? उसले चाहिँ गुड्सहरू किन्यो तर क्यास चाहिँ उसँग 10,000 मात्रै भयो होला, त्यही भएर उसले 10,000 रुपियाँ चाहिँ चेकबाट दियो है। भनेपछि टोटल उसले 20,000 रुपियाँको गुड्स चाहिँ पर्चेज गरेको रहेछ। अब पर्चेज हाम्रो कतिको रहेछ त? 20,000को रहेछ है। अनि त्यसपछि के भयो त? उसले 10,000 चाहिँ चेकबाट दियो। अब चेकबाट दिएपछि के हुन्छ भने चाहिँ मैले ब्याङ्कबाट पैसा काटिन्छ, त्यही भएर हामीले के गर्छौँ त? टु ब्याङ्क अकाउन्ट कति गर्नु पर्यो? 10,000 रुपियाँ है। अब 10,000 रुपियाँ त भयो, अब डेबिट क्रेडिट त ब्यालेन्स हुनु पर्यो नि। अनि बाँकी 10,000 के भएको हो त? क्यासबाट पर्चेज गरे हो, त्यही भएर टु क्यास अकाउन्ट गर्नु पर्यो। क्यास पनि गयो हाम्रो 10,000 रुपियाँ है। यसरी चाहिँ के गर्यो उसले? गुड्स चाहिँ पर्चेज गर्यो। अब यहाँ हजुरहरूले लेखिदिनुहोस्, being purchase goods for 10,000 on cash and 10,000 through cheque भनेर हजुरहरूले लेखिदिन सक्नुहुन्छ। सो अर्को क्वेसनले के भनेको छ भने purchase goods from Hari for 10,000 and paid cash only 6,000. So Hari भन्ने मान्छेसँग चाहिँ हामीले 10,000 वर्थको गुड्स चाहिँ किनेछौँ तर उसलाई 6,000 मात्रै दिएछौँ। सो यहाँ के भयो त? 4,000 रुपियाँ चाहिँ हामीले क्यास दिएको छैनौँ भनेर बुझ्न सकिन्छ। सो टेक्निकली हामीले के गरेछौँ? 6,000 रुपियाँ दिएछौँ, 4,000 रुपियाँ चाहिँ पछि दिन्छु है भनेर हामीले क्रेडिटमा लियौँ होला। त्यही भएर चाहिँ के भयो त? हाम्रो क्रेडिटमा चाहिँ 4,000 रुपियाँ भयो है। अब त्यसपछि हामीले पर्चेज भन्ने बित्तिकै के गर्नु पर्यो? पर्चेज गुड्स भन्ने बित्तिकै अब यदि पर्चेज फर्निचर हुन्थ्यो भने हामीले फर्निचर अकाउन्ट लेख्थ्यौँ, तर पर्चेज गुड्स भन्ने बित्तिकै यो गुड्स भन्ने वर्डबाट चाहिँ हामीले के लेख्छौँ त? पर्चेज अकाउन्ट भनेर डेबिटतिर राख्छौँ है। अब हामीले पर्चेज गरेको त 10,000को हो होइन। अनि त्यसपछि हामीले के गरेछौँ त? क्यास चाहिँ कति मात्रै दिएछौँ? क्यास अकाउन्ट 6,000 मात्रै दिएछौँ है। सो अब हाम्रो यहाँ ब्यालेन्स भयो त भएन? डेबिटतिर 10,000 छ, क्रेडिटतिर चाहिँ 6,000 छ। अब 4,000 रुपियाँ चाहिँ हाम्रो ब्यालेन्स भएको छैन। अब 4,000 रुपियाँ हामीले के गरेको छौँ त? यहाँ उधारोमा लिएको छौँ भनेर बुझ्न सकिन्छ होइन, किनभने हरि भन्ने मान्छेसँग त हामीले 10,000को लिएर 6,000 मात्रै दिएछौँ। अब 4,000 चाहिँ हामीले क्रेडिटमा लिएको भनेर बुझेर चाहिँ के गर्ने अब? टु, अब हामीले कसको खातामा दिनुपर्ने छ? हरिको खातामा। त्यही भएर टु हरि अकाउन्ट गरेर चाहिँ के गर्नु पर्यो? 4,000 रुपियाँ लेख्नु पर्यो। अब यसमा हजुरहरूले लेख्न सक्नुहुन्छ being purchase goods from Hari for 10,000 and paid only cash 6,000 भनेर चाहिँ क्वेसनलाई नै मिलाएर लेखिदिने हो कि यसमा। सो अब अर्को क्वेसन छ, purchase goods from Sharma rupees for 10,000 on cash and credit 5,000. So शर्मासँग हामीले के गरेछौँ? पर्चेज गरेछौँ गुड्सहरू, जसमा चाहिँ 10,000 चाहिँ हामीले क्यासमा पर्चेज गरेछौँ अनि 5,000 चाहिँ हामीले के गरेछौँ? क्रेडिटमा पर्चेज गरेछौँ। अघि नै चाहिँ के भनेको थियो? टोटल 10,000को गुड्स पर्चेज गरेर 6,000 रुपियाँ चाहिँ तिर्यो भनेको थियो। अहिले चाहिँ के भनेको छ? 10,000 रुपियाँ चाहिँ क्यासमा दिएको रहेछ अनि 5,000 रुपियाँ चाहिँ क्रेडिटमा लिएको रहेछ। भनेपछि टोटल कतिको गुड्स पर्चेज गरेको रहेछ त? 15,000 रुपियाँको है। सो 15,000 रुपियाँ चाहिँ हाम्रो के हुने भयो त? Purchase account debit. So मैले चाहिँ यहाँनिर एलएफहरू चाहिँ राख्न बेला बेला अलिक बिर्सिरहेको हुन्छु, हजुरहरूले चाहिँ यो फर्मेट चाहिँ राम्रोसँग सम्झेर गर्नु होला है। अहिले चाहिँ हामी यो प्रोसेसलाई मात्रै फोकस भएर चाहिँ गरिरहेको छौँ कि। सो पर्चेज अकाउन्ट के भयो त हाम्रो? 15,000 रुपियाँ चाहिँ के भयो? डेबिट भयो। अब त्यसपछि हामीले हेर्न सक्छौँ क्यासमा हामीले के गरेछौँ? 10,000 रुपियाँ वर्थको चाहिँ क्यासमा लिएको रहेछौँ, त्यही भएर हाम्रो क्यास के भयो त? गयो।
टु क्यास अकाउन्ट कति गयो त? 10,000 रुपियाँ गयो। अब 5,000 चाहिँ पछि दिन्छु है तँलाई शर्मा भनेर भनेको रहेछ। अब शर्माको खातामा चाहिँ हामीले दिन पर्ने कति रहेछ त? 5,000 रुपियाँ रहेछ। त्यही भएर टु शर्मा, शर्मा अकाउन्ट कति? 5,000 रुपियाँ। अब यसलाई हजुरहरूले लेख्नुहोस्, being goods purchase from Sharma for 10,000 on cash and 5,000 on credit भनेर। कम्बाइन एन्ट्रीको जर्नलको मोडल्सहरू चाहिँ मैले सबै राम्रोसँग एक्सप्लेन गरिदिइसकेको छु। यदि हजुरहरूले ध्यान दिएर हेर्नु भएको थियो भने चाहिँ पक्कै पनि बुझ्नुहुनेछ। आज चाहिँ हामी 11वटा जर्नल एन्ट्रिज गर्न जाँदैछौँ। मैले अगाडिको पार्टहरूमा चाहिँ हजुरहरूलाई सिङ्गल जर्नल एन्ट्रिज दिएको थिएँ, जहाँ चाहिँ अब प्रिभियस जर्नलसँग चाहिँ अपकमिङ जर्नलको केही रिलेसन थिएन। तर यसमा चाहिँ के छ भने प्रिभियस जर्नल एन्ट्रीसँग चाहिँ अब अर्को जर्नल एन्ट्री चाहिँ कनेक्टेड जर्नल एन्ट्रिजहरू छ कि। र अर्को कुरा भनेको चाहिँ यस्तो खालको जुन जर्नल एन्ट्री छ, यो चाहिँ इक्जाममा पनि एकदम इम्पोर्टेन्ट रहेको छ। त्यही भएर चाहिँ अब हामी इक्जाम पोइन्ट अफ भ्यू टाइपले चाहिँ जर्नल एन्ट्रिजहरू गर्न जाँदैछौँ। सो फर्स्ट क्वेसन छ, started business with cash 50,000 and equipment 30,000। So यो हामीले पहिला पार्टमा पनि पढिसकेछौँ। हाम्रो जब चाहिँ स्टार्टेड बिजनेस हुन्छ, त्यति बेलामा हाम्रो टु क्यापिटल त भइ नै हाल्यो होइन, टु क्यापिटल अकाउन्ट भयो। र अर्को भनेको बिजनेस चाहिँ क्यासबाट स्टार्ट गरेछ, क्यास अकाउन्ट चाहिँ के भयो त? डेबिट भयो। कतिको स्टार्ट गरेछ? 50,000को। त्यसपछि फेरि इक्विपमेन्ट कतिको गरेछ त? 30,000को होइन। सो इक्विपमेन्ट अकाउन्ट पनि के भयो त? डेबिट भयो 30,000। सो यहाँ के भएको भने उसले बिजनेस स्टार्ट गरेको छ, टु क्यापिटल भयो बिजनेस स्टार्ट गरेपछि। अनि डेबिटमा चाहिँ हामीले के के राखेर स्टार्ट गरेछ भन्ने कुरालाई राख्छौँ। सो क्यास राखेको रहेछ, इक्विपमेन्ट राखेको रहेछ होइन। सो 50 प्लस 30, 80,000को चाहिँ के गरेको रहेछ टोटल यो बिजनेस चाहिँ 80,000ले चाहिँ स्टार्ट गरेको रहेछ। अब यसमा चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ, being started business with cash and equipment भनेर लेख्न सक्नुहुन्छ है। अर्को छ, purchase goods from Vivek for 12,000 and paid partially 8,000। So त्यो विवेक भन्ने मान्छेसँग चाहिँ गुड्स किनेछ होइन। गुड्स किनेपछि के हुन्छ त? पर्चेज एकाउन्ट भइ नै हाल्यो। पर्चेज अकाउन्ट डेबिट कतिको भयो त? Purchase goods from Vivek 12,000 है। 12,000को चाहिँ के गरेको रहेछ? पर्चेज गरेको रहेछ। अनि त्यसपछि टु पेड कति रहेछ त उसले? 8,000 चाहिँ पार्सियली पे गरेको रहेछ होइन, पुरै पे गरेको छैन। सो पार्सियली उसले कति पे गरेछ त? To cash account 8,000 rupees। अब हामीले यहाँ याद गरौँ, डेबिट र क्रेडिट के भयो त? ब्यालेन्स भएन। त्यही भएर 4,000 चाहिँ हाम्रो के भएको हो त यति बेला पर्चेस गर्दाखेरि उसले 4,000 चाहिँ क्रेडिटमा लिएको भनेर बुझ्न सकिन्छ, किनभने उसले 8,000 मात्रै क्यास दिएको छ। सो अब हामीले क्रेडिटमा पर्चेस गऱ्यौँ कोबाट? विवेकबाट। त्यही भएर के गर्नु पर्यो? टु विवेक अकाउन्ट भनेर राख्नु पर्यो, सो that हामीलाई थाहा होस् कि विवेकलाई चाहिँ 4,000 दिन पर्ने रहेछ भनेर है। यसमा पनि हजुरहरूले लेख्नुहोस्, being goods purchase from Vivek भनेर है। सो अर्को क्वेसन छ, sold goods to Rohan for cash 14,000 and credit 6,000। So रोहनलाई चाहिँ हामीले के गरेछौँ? गुड्स सेल गरेछौँ। अनि सेल गरे बापत हामीले क्यास चाहिँ कति रिसिभ गरेछौँ त? 14,000 रिसिभ गरेछौँ। अनि बाँकी उसले 6,000 चाहिँ के गरेको रहेछ? क्रेडिटमा चाहिँ लिएको रहेछ है। त्यही भएर के हुने भयो त? अब सुरुमा त हाम्रो क्यास आएको छ होइन, क्यास एकाउन्ट डेबिट भयो। कति रुपिज आएको छ त यहाँ? 14,000 आएको छ। त्यसपछि क्रेडिटमा लिएको रहेछौँ। क्रेडिट कोबाट लिएको रहेछौँ? रोशनबाट लिएको रहेछौँ। त्यही भएर अब के गर्नु पर्यो? रोशन अकाउन्ट डेबिट गर्न पर्यो। कतिमा लिएको रहेछौँ? 6,000 चाहिँ क्रेडिटमा होइन लिएको रहेछौँ, क्रेडिट लिएको रहेछौँ। अब त्यसपछि हामीले चाहिँ सोल्ड गरेको छौँ। अब यहाँ हेरौँ, सोल्ड त कतिको भएको हो टोटल? 14 प्लस 6,000 भनेको 20,000को चाहिँ के भएको हो त? सोल्ड भएको हो। सो टु सेल्स अकाउन्ट कति हुने भयो त? 20,000 हुने भयो। अब यसमा पनि हजुरहरूले लेख्नुहोस्, being goods sold on cash and credit भनेर यसलाई क्वेसनलाई मिलाएर लेख्नुहोस् है। अब हामी अर्को क्वेसन हेरौँ। Paid to Vivek rupees 3500 in full settlement of his account। So अघि हामीले के गरेको थियौँ? विवेक भन्ने मान्छेसँग चाहिँ 4,000 रुपिज चाहिँ बाँकी राखेको थियौँ, क्रेडिटमा लिन्छौँ है भनेर होइन, क्रेडिटमा लिएको छौँ है भनेर हामीले के गरेको थियौँ त? 4,000 चाहिँ पछि दिन्छु भनेको थियौँ। अनि त्यसलाई चाहिँ हामीले के गरेको थियौँ त? 3500 दिएर चाहिँ ल विवेक, अब अघिको 4,000 चाहिँ क्लियर भयो है हाम्रो भनेर हामीले उसलाई 3500 मात्रै दियौँ। त्यो भएपछि हामीले के बुझ्न सकिन्छ त? 500 रुपिज चाहिँ हामीले डिस्काउन्ट पाएको रहेछौँ भनेर बुझ्न सकिन्छ, किनभने तिर्नुपर्ने त 4,000 थियो, तिर्यौँ हामीले 3500, अनि 4,000लाई नै क्लियर गराइदियौँ। सो 500 चाहिँ हाम्रो के भएको हो त? डिस्काउन्ट भएको हो होइन, डिस्काउन्ट पाएको हो हामीले। त्यही भएर अब के गर्नु पर्यो हामीले?
विवेक अकाउन्ट चाहिँ हाम्रो अब अघि क्रेडिटमा थियो, अब हामीले चाहिँ तिरेपछि हाम्रो डेबिटमा आउने भयो। विवेक अकाउन्ट डेबिट 4000। अनि हामीले क्यास कति दिएको हो त? क्यास त जम्मा टु क्यास अकाउन्ट, क्यास त हामीले 3500 मात्रै दिएको हो। सो 500 हाम्रो के भयो भन्दाखेरि चाहिँ 500 डिस्काउन्ट पायौँ हामीले होइन, डिस्काउन्ट अकाउन्ट 500 है। यसमा पनि हजुरहरूले लेख्नुहोस् being paid to Vivek 3500 for full settlement भनेर चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है। सो यो फुल सेटलमेन्ट भन्ने वर्डले चाहिँ के जनाउँदो रहेछ? पुरै हिसाब किताब क्लियर गऱ्यौँ, हाम्रो सेटल भयो भनेर बुझ्न सकिन्छ है। सो यति बेला के भएको थियो, 4000 रुपिसलाई चाहिँ हामीले 3500मा चाहिँ फुल सेटलमेन्ट गरेर पैसा दिएको थियौँ। सो 500 चाहिँ हामीले नेगोसिएट गरेर अब डिस्काउन्ट माग्यौँ होला, डिस्काउन्ट पायौँ होला, त्यही भएर चाहिँ हामीले यसरी चाहिँ रेकर्ड गरेको। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भएको छ भने return goods from Rohan rupees 1000। So अघि नै हामीले के गरेको थियौँ, रोहनलाई यहाँ बेचेको थियौँ होइन, क्वेसन नम्बर 3मा हामीले रोहनलाई बेचेको थियौँ। अब त्यो बेचेकोबाट चाहिँ रोहनले हामीलाई 1000 रुपियाँको सामान चाहिँ के गरिदिएछ, फर्काइदिएछ। त्यही भएर अब हाम्रो के आयो त, सेल्स चाहिँ हाम्रो रिटर्न आयो, सेल्स रिटर्न अकाउन्ट डेबिट हाम्रो कति आयो त, सेल्स रिटर्न 1000। अब टु के हुने भयो त, मोहन अकाउन्ट हुने भयो, किनभने मोहनले हामीलाई के थियो त अघि नै 6000 त हाम्रो मोहनले चाहिँ के गरेको थियो त, क्रेडिटमा लिएको थियो। सो त्यहीबाट चाहिँ हामीले अब ल अब 6000 दिन पर्ने थियो, अब तिमीले 5000 मात्रै दिए हुन्छ भनेर चाहिँ हामीले मोहनको अकाउन्टबाट 1000 रुपियाँ चाहिँ के गर्यौँ, घटायौँ। त्यसमा पनि हजुर लेख्न सक्नुहुन्छ return goods from Rohan, being return goods from Rohan भनेर है। अर्को क्वेसन छ received cash from Rohan 4000 in full settlement. So हजुरहरूलाई अघि नै के भएको थियो भन्दाखेरि यो क्वेसनमा चाहिँ के भएको थियो, रोहनले चाहिँ हामीलाई 6000 रुपियाँ दिन पर्ने थियो। त्यसपछि फेरि यो क्वेसनमा के भयो, रोहनले हामीलाई 1000 रुपियाँको गुड्स फिर्ता गरिदियो भनेपछि रोहनले हामीलाई टोटल 5000 रुपियाँ चाहिँ दिन पर्ने रहेछ। तर यसमा के भयो फेरि, रोहनले चाहिँ अब 4000 रुपिस चाहिँ दिएर यसलाई फुल सेटल गराइदियो। 4000 दिएर ल 5000 रुपियाँको हाम्रो बाँकी थियो हिसाब किताब, मैले 4000 रुपियाँ दिएँ, यसलाई सेटल गराइदिउँ भनेर चाहिँ उसले के भन्यो त, 4000मै सेटल गराउने, फुल सेटलमेन्ट गराउने भनेर भन्यो है। सो त्यो भएपछि अब के हुँदो रहेछ त, हामीले लिन पर्ने 5000, हामीले पायौँ कति 4000, भनेको हामीले 1000 रुपियाँ चाहिँ के गरेछौँ, डिस्काउन्ट दिएछौँ। त्यो भएको भएर अब हामीलाई के आउने भयो त, क्यास आउने भयो। क्यास चाहिँ कति मात्रै दियो त हामीलाई, 4000 रुपियाँ मात्रै दियो। अनि हामीले अब पाउनु पर्ने त कति हो, टु मोहन अकाउन्टबाट जान पर्ने कति हो, मोहन अकाउन्ट त 5000को हो। त्यो भएको भएर अब के हुन्छ त, हाम्रो डिस्काउन्ट अकाउन्ट भनेर चाहिँ हामीले यहाँनिर डिस्काउन्ट दिएको भनेर चाहिँ डेबिटतिर राख्छौँ 1000 रुपिस। यसमा पनि हजुरहरूले लेख्न सक्नुहुन्छ being receive cash from Rohan rupees 4000 in full settlement भनेर है। सो अब हामी अर्को क्वेसन हेरौँ, paid wages rupees 5000 and rent rupees 5000। So हामीले वेजेस र रेन्ट चाहिँ के गरेछौँ, एकैचोटि दिएछौँ। त्यो भएपछि अब हाम्रो रेन्ट अकाउन्ट के हुने भयो, दिएको भएपछि हामीले एक्सपेन्सेसलाई के गर्ने भनेको थियौँ, डेबिटतिर राख्ने भनेको थियौँ। रेन्ट अकाउन्ट र वेजेस अकाउन्ट चाहिँ हाम्रो के हुने भयो त, डेबिट हुने भयो। कति कति रुपिस, 5000 र 5000 रुपिस। अनि टु के हुन्छ त, अब क्यास जाने भयो हाम्रो होइन, क्यास अकाउन्ट अब 5 + 5 10,000 हुने भयो होइन। यो त क्लियर छ। अब यसमा पनि हजुरहरूले लेख्न सक्नुहुन्छ being paid wages rupees 5000 and rent rupees 5000 भनेर है। सो यो 8 नम्बरको क्वेसन चाहिँ मैले फुल्ली लेख्न बिर्सेको रहेछु, हजुरहरूले चाहिँ यो क्वेसन चाहिँ फुल्ली बुझ्नुहोस् है। Goods costing 3000 destroyed by accident होइन, एक्सिडेन्टले गर्दाखेरि 3000को गुड्स चाहिँ के भएछ, लस भएछ। अनि त्यहाँबाट चाहिँ इन्सुरेन्सले चाहिँ 2500 चाहिँ क्लेम गर्दैछ, ल हामी दिन्छौँ 2500 भनेर है। सो यति बेला के भयो त, 3000को चाहिँ हाम्रो गुड्स लस भएको थियो, इन्सुरेन्सले हामीलाई 2500 दियो भनेपछि 500 त हाम्रो के भयो त, लस भएको हो नि त, किनभने हामीले 2500 मात्रै पाएको छौँ। त्यही भएर अब के गर्नु पर्यो त, क्यास अकाउन्ट डेबिट, इन्सुरेन्सले दियो 2500, अनि त्यसपछि अब लस हाम्रो कति भयो, लस अकाउन्ट डेबिट 500। अनि हाम्रो के भएको हो, गुड्स चाहिँ हाम्रो के भयो, लस भएको हो। त्यही भएर चाहिँ हामीले टु पर्चेज अकाउन्ट गर्नु पर्यो है। To purchase account 2500 plus 500 गर्दा 3000 रुपिज है। सो यहाँ पनि हजुरहरूले लेख्नुहोस् being goods lost by accident and claimed insurance 2500। हामी अर्को क्वेसन हेरौँ, received interest of 4000। So 4000को चाहिँ हामीले इन्ट्रेस्ट पायौँ भनेपछि हामीलाई के आयो, क्यास आयो होइन। सो यो चाहिँ सजिलो छ, cash account debit to interest के हो त हाम्रो, इन्ट्रेस्ट रिसिभ भनेपछि हाम्रो के हो त, त्यो इन्कम हो। अनि इन्कमलाई हामीले कहाँ राख्ने भनेको थियौँ? क्रेडिटतिर राख्ने भनेको थियौँ। त्यही भएर टु इन्ट्रेस्ट अकाउन्ट गरेर कति राख्नु पर्यो त अब? 4000 रुपिज है। अब यसमा पनि हजुरहरूले लेखिदिनुहोस् being goods, sorry, being interest receive भनेर लेखिदिनुहोस् है त। सो अर्को क्वेसनले के भनेको छ भन्दाखेरि withdraw from bank for office use 4,000 and 4,000 for private use. So उसले चाहिँ 4000 रुपियाँ चाहिँ ब्याङ्कबाट निकाल्यो आफ्नो लागि, अनि 4000बाट फेरि निकाल्यो अफिसको लागि। सो आफ्नो लागि निकालेपछि हामीले त्यसलाई के भन्छौँ त? ड्रइङ अकाउन्ट भन्छौँ है, प्राइभेट युजको लागि निकाल्यो भने। सो त्यसलाई चाहिँ हामीले डेबिटतिर राख्यौँ 4000। अनि त्यसपछि अफिस युजको लागि ल्यायो भने चाहिँ अफिसमा त हाम्रो पैसा आयो, त्यही भएर हामीले के गर्ने त? क्यास अकाउन्ट डेबिट गर्ने 4000। र हाम्रो के गएको हो त? हाम्रो चाहिँ ब्याङ्कबाट पैसा गएको छ, त्यही भएर हामीले के गर्नु पर्यो? टु ब्याङ्क अकाउन्ट 8000 गर्नु पर्यो है। अब यसमा हजुरहरूले लेखिदिनुहोस् being cash withdrawal for personal use and office use rupees 4,000 and 4,000 है। सो अब हामी लास्ट क्वेसन हेरौँ। Goods costing 20,000 was sold for 18,000. So हामीलाई गुड्स चाहिँ कति पर्या हो त? त्यो 20,000 परेको रहेछ, तर हामीले चाहिँ 18,000मै बेच्दैछौँ कि भनेको हामीलाई त घाटा लाएर बेचेको हो नि त। त्यही भएर हाम्रो 2,000 चाहिँ के भएको छ यहाँ? घाटा लगाएको छ है। अब यसको बेलामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि क्यास त आइ नै हाल्यो होइन, क्यास अकाउन्ट हाम्रो 18,000मा बेचेपछि 18,000 डेबिटतिर आयो। अनि हाम्रो गुड्स चाहिँ कतिको हो त? त्यो सेल्स अकाउन्ट चाहिँ हाम्रो 20,000को हो होइन। अब हामीले 20,000 पर्ने सामान 18,000मा बेचेका छौँ भनेपछि हामीलाई 2,000 चाहिँ के भएको छ? घाटा लगाएको छ। त्यही भएर हामीले के गर्ने? Loss account debit 2,000 गर्ने। अनि यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods sold on 18,000 costing 20,000, त्यस्तै मिलाएर चाहिँ लेखिदिनुहोस् है। सो जर्नल एन्ट्रीको पार्ट 5 चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.